तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यदि हामीले तयार पारेका सम्पूर्ण सामग्रीहरू हजुरहरूलाई राम्रो लाग्छ भने, सम्पूर्ण साथीहरूले थाहा पाउन् जस्तो लाग्छ भने यसलाई सेयर गर्न पनि नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हामीद्वारा तयार पारिएका सम्पूर्ण सामग्रीहरू हजुरहरू समक्ष चाँडोभन्दा चाँडो प्राप्त पनि हुनेछन्। आज म पुनः कुम्भ राशिको लागि असार महिना कस्तो रहन्छ त भनेर विशेष कुम्भ राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हामी कसैको नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, दा आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो कुम्भ राशि हुन्छ। कुम्भ राशिका पनि राशि स्वामी शनि रहनु भएको छ। तसर्थ कुम्भ राशि हुनेहरूको लागि यो महिना, यो असार महिना विशेष लाभदायक, विशेष राम्रो फलदायक रहेको छ। नयाँ कार्यहरूका प्रारम्भ गर्नका निमित्त, नयाँ कार्यहरू थालनी गर्नका निमित्त, कुनै कार्य सुरुवात गर्नका निमित्त विशेष समयले साथ दिएको छ। कुनै रोकिएर रहेका कार्यहरू सुरुवात गर्नका निमित्त, गरिरहेका कार्यहरू अल्मलिएका छन्, रोकिएका छन् भने त्यसलाई फेरि प्रारम्भ गर्नका निमित्त, कतै आर्थिक क्षेत्र फसेको छ, कसैलाई लगानी गरेको डुबेको छ, अप्ठ्यारो परेको छ भने त्योलाई दर्बिलो बनाउनका निमित्त, त्यो फसेका पैसालाई उकास्नका निमित्त पनि समयले साथ दिनेछ यो कुम्भ राशिहरूको लागि यो असार महिना। अनुसन्धानमूलक वा खोजमूलक कार्यका क्षेत्रमा अगाडि बढ्दा विशेष समयले साथ पनि दिनेछ यो असार महिनाका निमित्त। अध्ययन अध्यापनका क्षेत्रबाट, आफ्नो कला कौशलताका क्षेत्रबाट सम्पूर्ण आफन्तजनहरूसँगको मन जित्न सक्ने सम्भावना पनि रहेको छ यो महिना। अरूका कार्यका लागि अधिक समय व्यतीत हुनाले तपाईँ आफूले आफ्ना परिवारका निमित्त समय दिन नभ्याएको हो कि जस्तो अनुभूति हुन सक्ने सम्भावना रहेको छ। तसर्थ केही क्षण आफूलाई पनि याद गर्नुहोला, अरूलाई मात्रै समय दिनेभन्दा आफूलाई पनि याद गरेर गरेको कार्यहरूबाट विशेष तपाईँलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। तर दाम्पत्य सम्बन्धमा तथा प्रेम सम्बन्धमा भने केही समस्याहरू, केही झन्झटहरू, केही मनमुटावका योगहरू देखा पर्नाले त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ यो कुम्भ राशिहरूको लागि। मासको प्रारम्भतर्फ जब महिना सुरु हुन्छ, सुरु हुँदा हुँदै अलिअलि केही खर्चको योगहरू बन्नेछन्, खर्चहरू हुन सक्ने सम्भावना रहेको छ। नसोचेको क्षेत्रको यात्राहरू हुन सक्ने सम्भावना रहेको छ। सामान्य भए पनि यात्राहरूका योगहरू बन्नेछन् यो मासको प्रारम्भतर्फ। मासको मध्यतर्फ आफन्तजनहरू, परिवारजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू, रोकिएर रहेका कार्यहरू सम्पादित रहनेछन्। डुबेका लगानीहरू उठाउनका निमित्त विशेष समयले साथ पनि दिनेछ यो महिनाको मध्यतर्फ। र महिनाको अन्ततर्फ जब महिना सकिन लाग्छ त्यतिखेर केही सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताका योगहरू बन्नेछन्। कुनै भोजभतेरजन्य कार्यहरूमा, सभा सम्मेलनजन्यका कार्यहरूमा तपाईँलाई निमन्त्रणा प्राप्त हुन सक्ने सम्भावना, त्यो क्षेत्रमा गएर समय व्यतीत गर्ने सम्भावना प्राप्त हुनेछन्। त्यति मात्रै नभएर ती क्षेत्रमा विशिष्ट व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूको साथ सहयोगबाट हजुरले विशेष ज्ञान लिन सक्ने सम्भावनाहरू पनि रहेका छन् कुम्भ राशिहरूको लागि यो असार महिना। समग्रमा भन्ने हो भने कुम्भ राशिहरूको लागि यो महिना उत्तम फलदायक रहेको छ। तपाईँ कुनै कार्य प्रारम्भ गर्न लाग्दै हुनुहुन्छ भने, कुनै नयाँ कार्यहरू थालनी गर्न लाग्दै हुनुहुन्छ भने असार महिना कुम्भ राशिहरूको लागि विशेष राम्रो महिना रहेको कारणले गर्दा नयाँ कार्य थालनी गर्नका निमित्त, साझेदारी कार्यका थालनीका निमित्त, अध्ययन अध्यापनका विशेष क्षेत्रमा अगाडि बढ्नका निमित्त अत्यन्त राम्रो समय रहेको छ कुम्भ राशि हुनेहरूको लागि यो महिना। मित्रहरू, राशिफलले जस्तो भने तापनि यो असार महिना तपाईँ हामी सबैजनाको उत्तम व्यतीत रहोस्। हस्त नमस्कार।